नमस्ते है, म आज यहाँ रुकुम पश्चिम चौरझारीको वडा नम्बर 5 मा लहरे सिमलको तल झारी खोलामा छु। यो फिल्ड आउने क्रममा यहाँ के देखियो त भन्दाखेरि हरेक ठाउँमा के देखियो त भन्दाखेरि हरेक ठाउँमा बिउ एकदम राम्रो छ। लगभग लगभग 98% ठाउँमा बिउ एकदम राम्रो छ। यहाँ रोपाइँ गर्ने बेला भइरहेको छ। सबैतिर कतै कतै रोपिसक्नु भएको छ, कतै कतै रोपाइँ गर्ने बेला भएको छ। हाम्रो सिमसार क्षेत्रमा हामीले के गरेका थियौँ, चैते धानको ट्रायल, यो चैते धानको ट्रायल गरेका थियौँ। यहाँ चाहिँ अलिअलि ऊ पसाइसकेको छ, पुरा मुख मुख आइसकेको छ, पसाइसकेको छ। हाम्रो यसले के देखाएको छ भन्दाखेरि यो धान अब हामी 3 सिजन गर्न सक्छौँ भन्ने कुरा देखाएको छ। तर अलिकति पानीको समस्या छ कि भन्ने, काहीँ काहीँ पानीको समस्या देखिन पनि गएको छ है। अनि त्यस पछाडि अब नर्सरी सबैतिर एकदम राम्रो छन्, लगभग 99.99% नर्सरीहरू राम्रो छन्। कतै कतै हामीले अलिअलि कता कता नाइट्रोजन कमी भएको हो कि भन्ने, नाइट्रोजनको कमी भएको छ भने अलिकति तिनीहरूमा पिनाहरू छर्ने मैले सल्लाह दिएको छु। पिनाहरू अनि सेतो मललाई पानीमा भिजाएर छर्नुहोला भनेर भनेको छु। तर यहाँको सन्दर्भमा अलि फरक छ है। यो चाहिँ तपाईँको हाम्रो यो राइस हिस्पा भन्ने लागिरहेको छ, राइस हिस्पा लागिरहेको छ। र यहाँ राइस हिस्पाले के गरेको छ भन्दाखेरि धानलाई के गरेको छ, सेतो सेतो बनाइदिएको छ पुरै। यो ब्याटको माथिबाट लागिरहेको रहेछ। उहाँले रोग लागेको रहेछ भन्नुभएर नगरपालिका जाँदाखेरि मैले उहाँलाई यहीँ फिल्डमा आएर हेर्दाखेरि किराले खाएको रहेछ। प्लस यहाँ के पनि लागेको छ भने ग्रास होपर लागेको छ। अब यसमा हामीले नियन्त्रण गर्नुपर्ने छ। मैले विषादी बोकेर आएको थिएँ। उहाँले ट्याङ्की लिएर आउनु भएको छ हाल्नलाई, ट्याङ्की लिएर आउनु भएको छ। यी किसान हुनुहुन्छ उहाँ। अनि त्यस पछाडि उहाँले अब यो पहिलो हान्नलाई त यो कस्तो देखियो भने यो राइस स्पा यहाँ देखिरहेछ, यो वरिपरि ब्याटको वरिपरि जहाँ यी फोहोर जो छ यो घस्यार त्यस्तो ठाउँमा यही ठाउँमा मात्र देखियो, अन्यत्र ठाउँ सबै ठाउँमा सफा छ होइन। राइस स्पा यहीँनिर यी यता साइडमा चैते धान छ जो पसाइसकेको छ माथिल्लोको बारीमा त, अनि माथि आइसकेको छ। के अरे पसाइसकेपछि के हुन्छ त, पसाइसकेको छ, त्यसमा पनि यही फोहोरको कारणले गर्दाखेरि त्यही हिस्पा लुकिरहेको थियो होइन। लुकेपछि उहाँले यसलाई पहिला त काट्नुभयो, नियन्त्रणमा आयो, फेरि यो झारहरू पलायो, यी झारहरू पलायो। पलाएपछि के भयो त भन्दाखेरि अहिले यो हामीले फेरि पानी डिम्म पार्न लगाए। यी साँझको समय छ, 5 बजिरहेको छ, यहाँ 5 बज्न आँटिसक्यो होइन। यो डिम्म पार्न लगाएर एउटा विषादी हान्नलाई उहाँलाई त्यो हल्लाएर त्यो किराका अन्डाहरू जो हुन्छन् तिनीहरूलाई पनि उहाँले हटाउँदै हुनुहुन्छ, यी हटाउँदै हुनुहुन्छ। त्यसरी सकभर त डोरी हालेको भए वरपर राम्रो हुन्थ्यो, तर डोरी हामीसँग भएन। बियाँ रोप्ने भइसकेको छ, यी रोप्ने भइसकेको छ, तर यहाँ चाहिँ अलिकति हिस्पा लागेको छ। अलिकति फेरि पानी समस्या भएको कारणले गर्दाखेरि, वर्षा सुरु नभएको कारणले गर्दाखेरि उहाँले मैले अहिले रोपेर के गर्छु भने उहाँको पानीमा माथि नरबाट आउँछ, त्यहाँनिर चाहिँ नरबाट पानी आउँछ। तर के छ यहाँ त्यो नर माथि गएर जाने हो भने यता माथि कुलोहरू के हुन्छ, सुक्खा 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 छ। त्यो जहाँ रोपाइँ गर्नुभएको छैन उहाँले, त्यसको लागि राख्नुभएको हो। अनि त्यो मैले यहाँ आउँदै गर्दा त्यो भेटेपछि मैले ल्याएको विषादीलाई उहाँलाई दिँदैछु र उहाँले के गर्दै हुनुहुन्छ त अब मैले सिकाए अनुसार स्प्रे गर्नुहुनेछ।
अनि त्यस पछाडि यी बगाउँदै हुनुहुन्छ। अब यसरी बगाउनुहुन्छ, बाहिर भाग्छ, वरिपरि यहाँ सफा गर्नुहुन्छ। त्यसपछि के हुन्छ त, त्यो अन्डाहरू पनि पानी भरिरहेछ, डिम्म पारेर अन्डाहरू के हुन्छन्, बगेर जानेछन् है। अन्डाहरू च्याट्ट बगेर जान्छन्। र ग्रास होपर पनि के हुनेछ, बाहिर बाहिर भागिसक्यो। यी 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 सानो सानो व्यापक तरिकाले भागिरहेछ। आहा, यी कति हेर न, भागिरहेछन् भागिरहेछन्। अनि त्यस पछाडि यिनी निस्किसकेपछि अनि स्प्रे गर्नुहुन्छ। अनि त्यसपछि यसको नियन्त्रण हुनेछ र के हुनेछ, यो बिउ राम्रो हुनेछ। यो माथिको पहिलो पातहरूलाई चाहिँ उहाँले फ्याँक्नुहुनेछ, मतलब मुन्टा चुटेर लगाउनु हुनेछ। मैले उहाँलाई अगाडि नै सल्लाह दिइसकेँ। यो पहेँलो पातहरूलाई मुन्टा सुकिसकेको पातहरूलाई मुन्टा चिमोटेर लगाउन सक्नुहुनेछ, लगाउनुहुनेछ। अनि त्यसपछि अब लगाउँदाखेरि लगाएपछि आएका अरू समस्याहरू पनि हामी यसरी नै अपडेट गराउनेछौँ।